अनुहारको दाग ऐना पुछेर जाँदैन।
राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ।
उच्च जातीय अहंकारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ।
तिनीहरूलाई घेरेर पिटी पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे।
सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भनेर चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई अल्मलाइयो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू उठ्नुभयो कि विषय छ कि? मान्य श्री मानबहादुर विश्वकर्मा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, दक्षिण अफ्रिकामा जब रङ्गभेद नीति विरुद्ध आन्दोलन चलिराखेको थियो त्यसबेला सन् 1965मा आन्दोलनको क्रममा भेला भएका 69 जना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो। त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्रसङ्घको उक्त घोषणा मान्ने एक सदस्य राष्ट्रका रूपमा हो र प्रत्येक वर्ष मार्च 21मा सबै प्रकारका जातीय विभेद उन्मूलन दिवस मनाइराखेको छ। जाजरकोटमा का नवराज विक र रुकुमकी मल्ल थर्की केटीको 1-1.5 वर्षदेखि प्रेम चलिराखेको थियो। केटो पहिले लिन आएको, तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्र विवाह गर्ने भन्ने प्रहरीमा लिखित त्यहाँ मौजुद छ। केटी नवराज थर भएको घर, नवराजका घरमा 3-4 दिन गएर बसेकी अन्तर्जातीय विवाहका कारण, अन्तर्जातीयताका कारण केटी पक्षले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको हो। तर केटी पक्ष र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भनेर चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्युमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चरो, हँसिया आदि लिएर तिनलाई घेरे र त्यसपछि तिनीहरूलाई घेरेर पिटी पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटना पछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्य हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दा गर्दै यस संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्।
यही माग हामी राख्छौँ र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीहरूलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु। हवस्, धन्यवाद।
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 28 वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितलाई त्रिशुली नदीमा डुबाएर हत्या गरे सभामुख महोदय। त्यसै बेला स्वर्गीय गणेश मान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुख महोदय, म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ। उहाँको नेतृत्वमा देश बच्नुपर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ। त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने।
माननीय श्री कृष्ण प्रसाद दाहाल। माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहंकारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जना भन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
माननीय श्री गजेन्द्र बहादुर महत। माननीय श्री टेकबहादुर बस्नेत। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद दिन चाहन्छु। मानिसलाई बाँच्नुको कति व्यवस्था छ, कति बाध्यता छ। भर्खरै भारतबाट आफ्नो मजदुरी गर्ने सिलसिलामा नेपाल आउँदै गरेका सल्यानका केही मजदुरहरू जो एउटा हाइसमा सामान्य सवारी नियमअनुसार पनि अहिले चाहिँ अब 30-32 जना मानिसहरू चाहिँ अटाउँदैनन्, राख्न पाइँदैन। तर बाँच्नुको व्यवस्थाका कारण अहिले त्यो बाँकेको अगैया भन्ने ठाउँमा रोकिएको हाइस गाडीमा एउटा ट्रकबाट ठोकिएर करिब 11 जनाको घटनास्थलमै र बाँकी एकजनाको अस्पतालमा उपचार गर्दा गर्दै 12 जनाको ज्यान गएको छ। यसरी भारतबाट बाँके नेपालगञ्ज हुँदै सल्यानतर्फ आइरहेको बाँकेको अगैयामा रोकिएको गाडीमा ट्रकले ठक्कर दिँदा 11 जनाको घटनास्थलमै र एकजना हस्पिटलमा गरी 12 जनाको मृत्यु भएको छ। अरू सबै घाइते भएको यो अवस्थामा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकका परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो अवस्थामा ती घाइतेहरूलाई नेपालगञ्ज मेडिकल हस्पिटलमा लैजाँदै गर्दाखेरि त्यहाँ हस्पिटलले ग्रहण नगरेको कुरा उहाँ कहाँ चाहिँ जानकारीमा आएको छ। यो दुःखद कुरा हो। यो अमानवीयता देखाउनु भएन। त्यसो भएको हुनाले म यो नेपाल सरकारप्रति ध्यान आकर्षण गर्न चाहन्छु कि बाँकी घाइतेहरूको उपचारका लागि नेपाल सरकारले त्यो खालको शीघ्र पहल गरोस् र यो परिस्थिति निकै असहज छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ, तैपनि यस्तो अवस्थामा मानवीयता देखाउनु हामी सबैको कर्तव्य हो। यसका निम्ति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम अतहर कमाल, मान्य श्री अतहर कमाल मुसलमान।
सम्माननीय सभामुख महोदय, अहिले लिम्पियाधुरा कालापानी लिपु लेकको विषय अत्यन्त गम्भीरताका साथ उठेको छ। विगतको सरकारले दार्चुलाबाट तिङ्कर नाकासम्म 134 किलोमिटर ट्र्याक खोल्ने बजेटहरू विनियोजन गरेको थियो र त्यसमध्ये 47 किलोमिटरको खण्ड ट्र्याक खोलिसकेको अवस्था छ भने विगत 3 वर्षदेखि बाँकी रहेको 87 किलोमिटरको ट्र्याक खोल्ने काम भएको छैन। त्यसैले हामीले नक्सा मात्रै जारी गरेर हुँदैन, भूमाथिको स्वामित्व ग्रहण गर्नको लागि अहिले जसरी सरकारले त्यहाँ सेनाको उपस्थिति गराएको छ भने बजेटको पनि व्यवस्था गर्नुपर्छ र भूमाथिको स्वामित्व हामीले ग्रहण गर्यौँ भने बल्ल त्यो भूभाग हाम्रो हुनेछ। र अन्य कुराहरूको हकमा जसरी सदनभित्र एउटा प्रस्ताव आइसकेको छ, सदन एक ठाउँमा उभिएको छ, कूटनैतिक माध्यमले त्यो भूमिलाई फिर्ता लिनको लागि सरकारले पहल गर्नुपर्छ, दुई देशका बीचमा वार्ताहरू अगाडि बढाउनुपर्छ। तर त्यसका साथसाथै जुन बजेट व्यवस्थापनको काम छ त्यो तत्काल बजेट व्यवस्थापन।
माननीय श्री अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, यो नयाँ एउटा विषय सामाजिक सञ्जालमा मैले चाहिँ देखिरहेको छु। 20 मई 2020मा जिन्हुवा कल्चर एन्ड ट्राभल्स, जुन कि एउटा अफिसियल पेज हो चाइनाको, त्यसले चाहिँ के देखाउँछ भने माउन्ट एभरेस्ट अथवा चाहिँ सगरमाथा, उनीहरूको भाषामा माउन्ट कोमोलाङमा, त्यसलाई चाहिँ त्यहाँ चाहिँ सर्वे टिम पठाएको छ सभामुख महोदय। त्यो सर्वे टिम नेपालसित परामर्श, नेपालसित सल्लाह गरेर पठाएको हो कि भोलि फेरि चाहिँ तपाईँको 27 मईमा देखाउँछ, उसको अफिसियल चाइना जिन्हुवा न्युजले देखाउँछ कि त्यहाँ चाहिँ चाइनिजहरू गएर चाहिँ 5G tower पनि लगाएका रहेछन्। सामान्य सभामुख महोदय, यो एउटा म्युचुअल डिसिजनबाट चाहिँ मात्रै नेपाल र चाइनाको डिसिजन भइसकेपछि मात्रै यसलाई सर्वे टिम त्यहाँ पठाउनु पर्ने मेरो चाहिँ यो धारणा हो। र भोलि गएर चिनले यस्तो नभनोस् कि।
माननीय श्री डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी कस्ता लोकतन्त्रको एक्सर्साइज गरिराखेका छौँ र यो लोकतन्त्रको मन्दिरमा मैले त्यो प्रश्न उठाउन चाहन्छु कि हामी ठुल्ठुलो हेर्ने हो कि म सन्दर्भ जोड्न चाहेको कि विपद व्यवस्थापनको काम गृह मन्त्रालय ऐनले निर्धारित गरेको छ, नेपाली सेनालाई गरेको होइन, रक्षा मन्त्रालयले गरेको होइन। तर सरकारको कमजोरी छ, त्यसलाई नेपाली सेनाको बुटले जनतालाई दबाउन खोजिरहेछ भने त्यो लोकतन्त्रको हत्या हुने जान्छ र यो लोकतन्त्रको मन्दिरमा यो प्रश्नको हत्या हुने जान्छ र यो लोकतन्त्रको मन्दिरमा यो प्रश्न उठाउन चाहन्छु कि त्यसको बारेमा छलफल होस्, बहस होस् कि नेपाली सेनालाई परिचालन गर्ने कोरोनामा उपयुक्त छ कि छैन। दुनियाँको कुनै पनि मुल्कमा सेना परिचालन गरिएको छैन कोरोनामा।
माननीय श्री अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, जब देश की सरकार अदूरदर्शी होती है तो परिणाम बहुत बुरा होता है। आज दुर्भाग्य है, कपिलवस्तु, वीरगंज लगायत सर्लाही, रौताहट जिला कोरोना महामारी को लेकर जो है दिन प्रतिदिन वृद्धि होता जा रहा है, उच्च जोखिम में है सभामुख महोदय, किंतु देश की सरकार वहां मौन है। वहां पे आइसोलेशन का व्यवस्था नहीं है। आइसोलेशन वार्ड कपिलवस्तु में बहुत मुश्किल से एक छोटा जगह पे वहां तय किया गया है, वहां भी लोगों की शिकायत है, लोग परेशान हैं। ना खाने का व्यवस्था है, ना समय पे डॉक्टर जा रहा है, ना टॉयलेट बाथरूम का व्यवस्था है। एक टॉयलेट बाथरूम को सैकड़ों लोग जो है वहां उपयोग कर रहे हैं। ऐसे परिस्थिति में सरकार की इरादा क्या है, सरकार की नीयत क्या है?
माननीय श्री अमृता थापा।
सभामुख महोदय, आज राति 12 बजे कोभिड-19 को महामारीसँगै भारतबाट परिवार र जन्मथलो पुग्न नेपालगञ्जबाट सल्यान हिँडिरहेका नागरिकहरूको गाडी दुर्घटनाका कारण 12 जनाको दुखद निधन र 21 जना गम्भीर घाइते हुन पुगेको छ। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यही सन्दर्भमा भर्खरै नेपाल सरकारले विदेशमा रहेका नेपालीलाई भित्र्याउने निर्णयको स्वागत गर्दै क्वारेन्टाइनमा मृत्यु हुनु, चेक जाँच नभई घर पुग्नु, हस्पिटलबाट डिस्चार्ज भएको सुत्केरी फेरि हस्पिटलमा नपुग्दै मृत्यु हुनु जस्ता समाचारले कोभिड-19 को महामारीसँग जुझ्ने योजना अझ चुस्त दुरुस्त, अत्यावश्यक सामग्रीको जोहो तथा उच्च सतर्कता मात्र नभई परिमार्जित व्यवस्थापनको माग गरेको छ। यसर्थ म विश्वमा करिब 5-6 महिना र नेपालमा 70 दिनको बन्दाबन्दीको संश्लेषणसहित नेपाली जनतालाई भोक र रोग दुवैबाट बचाउने परिमार्जित योजना निर्माण र कार्यान्वयनमा नेपाल सरकार तथा सम्बन्धित सबैको ध्यानाकर्षण गर्न चाहन्छु, ताकि हाम्रो सानो सीमाले अनावश्यक क्षति नहोस्। धन्यवाद।
माननीय श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, आशा गर्दछु न्याय हराएको छैन। जाजरकोटको नवराज विक लगायत 6 जनाको रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको घोर भर्सना गर्दछु। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस्, परिवारप्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय, मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
माननीय श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, जाजरकोट भेरी नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठुलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गएका साथीहरूको कुनै कसुर थिएन, उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय, यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु। हामीले यस हत्याकाण्डबाट एउटा बलियो शिक्षा लिनुपर्छ कि राजनीतिक क्रान्ति हुँदैमा।
माननीय श्री उमाकान्त चौधरी।
सम्माननीय सभामुख महोदय, मधेसमा जति पनि क्वारेन्टाइन छ WHO को मापदण्ड विपरीत छ। WHO को मापदण्ड अनुसार व्यवस्थापन गर्नका लागि केन्द्रीय, प्रदेश र स्थानीय तिनै तहको सरकारको समन्वयमा व्यवस्थापन कार्य अघि बढाउनको लागि जोरदार माग गर्दछु। अव्यवस्थित र मापदण्ड विपरीत क्वारेन्टाइनकै कारणले कोरोनाको सङ्क्रमण उत्पादन गर्ने थलोको रूपमा देखिन थालेको छ। क्वारेन्टाइनलाई व्यवस्थित बनाउन र PCR परीक्षणको दायरा तत्काल बढाउन अहिलेको आवश्यकता हो। राहत, उद्धार र परीक्षण तीनवटै पक्षलाई ध्यान नदिने हो भने नेपालमा कोरोनाको सङ्क्रमणको साथै रोग र भोकले पीडित हुनेको सङ्ख्या अवश्य बढ्छ। त्यसतर्फ सरकारको ध्यान जाओस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य श्री उमा रेग्मी।
सम्मानीय सभामुख महोदय, एकातिर कोरोना भाइरसको महामारीबाट देश पुरै आक्रान्त छ। बिरामीको संख्या र मृत्युदर ह्वात्तै बढेको छ। अर्कोतर्फ सुत्केरी हुन गएकी महिला र डायलिसिस र केमोथेरापी लगाउन पर्ने बिरामी अस्पताल जाँदा अस्पतालले PCR test गराई नेगेटिभ भएको रिपोर्ट लिएर आए मात्र उपचार गर्न सकिने भनी फर्काइदिएको खबरहरू प्राप्त भएको छ। सभामुख महोदय, यो गम्भीर अवस्था हो। यस्ता अस्पतालहरूलाई कडा कारबाही गर्नुपर्छ र म कडा कारबाहीको लागि सरकारसँग माग गर्दछु र तुरन्त अस्पतालहरू सबै अस्पतालहरूका सबै सेवा खुला रहोस्, खुला होस् भनी माग गर्न चाहन्छु।
माननीय श्री उमाशङ्कर अर्गरिया।
सामान्य सभामुख महोदय, कोही भोकै रहँदैन, भोकले कोही मर्दैन। सरकारको नाराकै समयमा धनुषा जिल्ला शहीद नगरपालिकाको गोठकेलपुर बस्ने अन्दाजी 32 वर्षको शिवेन्द्र गुरुमिता यादव जटही बोर्डरमा भोकै मर्नु देशको लागि दुर्भाग्य हो। उक्त मृतकलाई शहीद घोषणा गरी मृतक परिवारलाई क्षतिपूर्ति दिनका लागि सरकारसँग जोरदार माग गर्दछु। साथै धनुषा जिल्लाको जटही र खजुरी नाका बन्द गरिएकोमा सरकारको यस निर्णयलाई सच्याई उक्त नाका अविलम्ब खोली नेपालीहरूलाई स्वदेश ल्याउन र सहजीकरण गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय श्री कमला रोका।
सम्माननीय सभामुख महोदय, यही जेठ 10 गतेका दिन नवराज विक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चौरजारीको कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा